हेलो, गुड मर्निङ साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि हेर्नुहोस् है, आज चाहिँ मेरो भाउजूको तरकारी उत्पादन गर्ने बारीमा आइरहेको छु। भन्नु त के भन्छ, मलाई त्यति साह्रो याद भएन। अनि आज हजुरहरूलाई चाहिँ यो मेरो सानो भाउजूको तरकारी बारी देखाइरहेको छु। अनि हजुरहरूलाई के कस्तो लाग्छ अनि भनिदिनुहोस् होला है कमेन्टमा। यहाँ हेर्नु न, हाम्रोतिर पनि यसरी बन्दकौली पनि रोप्न उत्पादनमा त उमार्न सकिन्छ होइन। अनि यहाँ हेर्नु न, यसरी रोप्नुहुन्छ यहाँ भाउजूहरूले। यहाँनिर चाहिँ फुलकौली पनि उम्रिरहेको छ। अनि यसरी घरमै उमारेर पनि खानु सकिन्छ। मैले उत्पादन भन्नुमा मिस्टेक भयो भने चाहिँ सुधारेर हेरिदिनुहोस् होला हो। अनि यहाँ हेर्नु न, यसरी रोप्नुहुन्छ, उमार्नुहुन्छ तरकारी। अब घरमै लगाएको तरकारी चाहिँ एकदम दबाईहरू नहालेको हुन्छ र चाहिँ यहाँको भाउजूले चाहिँ धेरै मिहिनेत गर्नुहुन्छ। अनि दाइले पनि सघाउनुहुन्छ भाउजूलाई। अनि भाउजूहरूले चाहिँ हतपत सब्जीहरू किनेर खानु हुँदैन, घरमै रोप्नुहुन्छ। अनि यहाँनिर चाहिँ हेर्नु न, यस्तो मजाले देखिरहेको छ, देखिराख्नु भएको छ होला। यहाँ हेर्नु न, बन्द कस्तो मजा। यो यस्तो कोपीको चाहिँ मोमो बनाएर खायो भने कति मिठो हुन्छ। यहाँ हेर्नु न, कस्तो मजाको देखिरहेको छ। अनि भाउजूहरूले चाहिँ मलहरू यसरी स्टोर गरेर राख्नुहुन्छ। भाउजूहरूको चाहिँ यो एरिया अलिक ठुलो छ नि त, यो बारी चाहिँ एकदम राम्रो छ। अनि हेर्नु न, फगी लागेर कस्तो भइरहेको छ र पनि भाउजूहरूले कस्तो मजाले सागसब्जीहरू लगाउनुहुन्छ। अनि यो सागको बिउ राखिराख्नु भएको छ। अनि मकैहरू यस्तो हुँदैछ, यत्रो हुँदैछ मकैहरू। हाम्रोतिर चाहिँ अलिक ढिलै उम्रिन्छ नि त, अनि फगी लागेर यस्तो भइरहेको छ। अनि मुलाको यसरी बिउ राख्नुहुन्छ भाउजूहरूले हो। यस्तो मजाले मुला फुलिरहेको छ, यहाँ हेर्नु न, एकदमै मजाले कोपीहरू यस्तो मजाले लगाउनु भइरहेको छ कि हेर्नु न यहाँ। म चाहिँ सर्दी लागेर यहाँ हेर्नु न, को कसलाई मनपर्छ बन्दकोपी भन्नुहोस् ल। यो चाहिँ थाइरोइड हुनेहरूले चाहिँ बन्दकोपी खानु हुँदैन भन्दो रहेछ। मलाई चाहिँ बाबालाई थाइरोइड छ र चाहिँ याद भएको। यहाँ हेर्नु न, कस्तो लोभ लाग्दो, कस्तो दामी देखिरहेको छ। हजुरहरूलाई कस्तो लाग्छ होला यो भिडियो? आज मैले तरकारी बारी भाउजूको भिडियो गर्नु पाइरहेको छु। सोधेँ नि त भाउजू भिडियो गर्नु कि गर्छु ल भनेर, अनि गर्नु। अनि अझै म त दाइसँग नै मजाले यो तरकारी खेतीको बारेमा सोधौँ भनेको थिएँ। अनि दाइ चाहिँ हुनुहुन्न रहेछ, बाहिर जानुभएको रहेछ। त्यही भएर चाहिँ हेर्नु न, यसो मटरहरू पनि यसरी उत्पादन उमार्नुहुन्छ भाउजूहरूले हो। त्यहाँ हेर्नु न, कस्तो राम्रो देखिरहेछ। अनि यति बेला पनि हाम्रोमा चाहिँ यहाँ सयपत्री फुल पनि यसरी फुलाइराख्नु भएको छ भाउजूले चाहिँ। फुलदेखि ल्याएर साग सब्जी क्या कस्तो मजाले उमार्नुहुन्छ नि त। अन्त उमार्नुहुन्छ यस्तो मजाले। यहाँ हेर्नु न, अब यो त मधेसमा हुने सयपत्री हो नि त, तर भाउजूको हात चाहिँ एकदम मलिलो हुन्छ र चाहिँ जे लगाए पनि भइरहेको हुन्छ, एकदमै राम्रो। यहाँ हेर्नु, आज चाहिँ सब तरकारीको भिडियो, तरकारी खेतीको यसरी गर्नुहुन्छ। हाम्रोतिर चाहिँ अलि सानो सानो बारीमा यसरी लगाउनु भइरहेको छ एकदम। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? अनि यो चिन्डे भन्ने पाउँछ हाम्रोतिर चाहिँ। यसलाई चाहिँ किडनी हुने मान्छेहरूले अनि जन्डिसहरू हुँदा हातखुट्टा दुख्नेहरूले चाहिँ यसको पानी खानु भन्छ नि। हाम्रोतिर चाहिँ यसलाई चाहिँ चिन्डे भनिन्छ। यो चाहिँ एकदम राम्रो दबाई हो। हाई प्रेसर हुनेहरूले यसको पानी खायो भने चाहिँ राम्रो हुन्छ भन्छ। यसलाई चाहिँ चिन्डे भनिन्छ। अनि हजुरहरूकोतिर यो चिन्डे हुन्छ कि हुँदैन होला? हाम्रोतिर चाहिँ चिन्डे भनिन्छ, चिन्डेको रुख भनिन्छ। तर चिन्डेको रुख चाहिँ यस्तै हुन्छ। अब चिन्डे नै हुनुपर्ने नि खास त होइन, तर भरिपूर्णै हुन्छ। यो चाहिँ कालो चिन्डे भनिन्छ। यो कालो चिन्डे चाहिँ एकदम राम्रो हुन्छ। अन्त यो चाहिँ अब यति बेला चाहिँ मुन्टा, यसको मुन्टाको पानी उमारेर खायो भने चाहिँ राम्रो हुन्छ भन्छ हो। त्यही हेर्नु न, आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होइन, के लाग्यो भनिदिनुहोस् होला। कहाँबाट हेरिराख्नु भएको छ, अनि मैले केही कस्तो भएछ भने, मिस्टेकहरू गरेको छु भने सुधारिदिनु होला। अनि हजुरहरूलाई के हेरिदिनु भएकोमा thank you so much. हजुरहरू जहाँ हुनुहुन्छ भने पनि take care, God save you always. Thank you so much watching my video.